Hello, namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. यो अंग्रेजी भाषा सिक्ने च्यानल सब्स्क्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि सब्स्क्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। Thank you. Now let's see today's lesson. Okay, आज मैले पाँचैवटा भर्बहरू लिएर आएको छु। यो सानो कुरा किन पढ्ने भन्ने कुरा पनि म भन्छु। पाँचवटा भर्ब, पाँचवटा फर्म, भर्बको पाँचवटा फर्म, प्रत्येक भर्बमा पाँचवटा फर्म हुन्छन् है। जानु भनेर पढ्यो भने गयो पनि जान्नुपर्छ, गएको पनि जान्नुपर्छ, गइरहेको पनि जान्नुपर्छ र जान्छ भन्ने पनि जान्नुपर्छ। यो पाँचवटै फर्म जान्ने हुनुपर्छ एउटा काम। अब यो पाँचवटै फर्म जानेर पनि कसैले अङ्ग्रेजी जानेन, बोल्न सकेन भने उसमा एउटा कमजोरी छ। त्यो कमजोरी भनेको कुन भर्बको होइन, भर्बको कुन फर्मसँग कुन ओक्जिलरी भर्ब, कुन सहायक क्रिया, हेल्पिङ भर्ब कुन लाग्छ त त्यो जान्नुपर्छ। किनभने तिनीहरू जान्छन्, they go जान्ने मान्छेले जाँदैनन् भन्ने बेलामा they no go, not go भन्नु हुँदैन, they are not go भन्नु हुँदैन। किनभने they go भनेकै V1 हो, भर्बको पहिलो फर्म हो, त्यसको सबै काम त डुले मात्र गर्न सक्छ। They don't go भन्न जान्नुपर्छ। अनि अर्को कुरा, जान्छन् त भनेर सोद्धाखेरि do they go भन्न जान्नुपर्छ। त्यस्तै यी सबै भर्बमा त्यही नियम लाग्छ, एउटै नियम। भर्बको पहिलो फर्म देख्ने बित्तिकै दिमागमा चाहिँ डुको पनि सम्झना भयो भने अङ्ग्रेजी पक्कै जानिन्छ। अब यहाँ इक्जाम्पल हेरौँ। They go, they go to college, जान्छन्। They don't go to college, जाँदैनन्। Do they go to college, जान्छन् त। Where do they go, कहाँ जान्छन्। यसरी इङ्ग्लिस जान्ने नै हुनको लागि म फेरि भन्दैछु, हामी चाहिँ एउटा गो जानु भने जाने जस्तो गर्ने छोडिदिने, त्यस्तो बानी गर्नु हुँदैन। किनभने गयो भन्ने बेला वेन्ट पनि त चाहिन्छ, गएको छ भन्नु पर्यो, गएका छन् भन्नु पर्यो भने गन पनि चाहिन्छ, जाँदै भन्दाखेरि गोइङ पनि चाहिन्छ, जान्छ भन्दाखेरि गोज पनि चाहिन्छ नि। त्यसकारण भर्ब वानलाई जे गर्नु परे पनि डुले मात्र गर्न सक्छ, अरू केही ल्याउनु हुँदैन। Is एमआरहरू, ह्याभ्याजहरू, नो नटमा पनि केही होइन कि जम्मा डु लिएर आउने अनि नट थपे पनि क्वेसन बनाउँदा अगाडि लानु पर्यो, नेगेटिभ बनाउँदा नट थप्नु पर्यो। यसरी सिक्यो भने चाहिँ पक्कै जान्ने हुन्छ। सबै भर्ब जान्नुपर्छ भन्ने छैन, कम्तीमा पनि डे टु डे कम्युनिकेसनमा, डेली लाइफमा युज हुने भर्बहरूको एउटा लिस्ट बनाउने अनि V1 जति एक ठाउँ बनाउने अनि डु लगाएर यस्तै गरी प्र्याक्टिस गर्दै जाने हो भने अङ्ग्रेजी एकदमै कन्फिडेन्टली बोल्न सकिन्छ। Now V2 past form, जस्तै वेन्ट गयो, स देख्यो, एट खायो, टोल्ड भन्यो, प्लेड खेल्यो, गेभ दियो, रोट लेख्यो। अब यो जानेको छ, गयो भन्न आउँछ, तर गएन भन्ने बेला चाहिँ वाज not आउन थाल्यो अथवा नो not मात्रै आयो भने त्यो नै ब्रोकन इङ्ग्लिस हो। त्यसकारण गयो भनेकै V2 हो, मैले डिड प्रयोग गर्नुपर्छ। गएन भन्नु पर्यो भने did not बनाउनुपर्छ, गयो भनेर सोद्धा पनि डिड नै लाउनुपर्छ भनेर जानिसकेपछि चाहिँ अनि चाहिँ बिग्रिन छोड्छ। They went to college, गए भयो। अब तिनीहरू कलेज गएनन्, आज होली हो, तिनीहरू कलेज गएनन् भन्नु पर्यो भने त they didn't go to college today because it's Holi भने पनि भयो। अब गए त भनेर सोध्ने बेलामा they went भनेको भरमा हुँदैन, किनभने वेन्ट भनेकै V2 हो भने डिड लिएर आउने, Did they go to college? गए त? Where did they go? कहाँ गए? यी सबै भर्बमा यही नियम लाउनुपर्छ। V3 past participle form. Carried बोकेको, इटन खाएको, सिन देखेको, टोल्ड भनेको, गिभन दिएको, ड्रङ्क पिएको, यिनीहरू खाएको, गएको, पढेको, लेखेको भन्न थाल्यो भने have has had सम्झिहाल्नुपर्छ। ओके, अब have has ह्याडको धेरै भिडियोहरू अपलोड भइसकेको छ। कुनसँग have, कुनसँग ह्याज तपाईँलाई थाहा छ। ह्याड भनेको एको थियोहरूमा लाग्छ। अब they have drunk alcohol, तिनीहरूले रक्सी पिएका छन्। They haven't drunk alcohol, तिनीहरूले रक्सी पिएका छैनन्। Have they drunk alcohol? तिनीहरूले रक्सी पिएका छन् त? What have they drunk? के पिएका छन्? यो जान्ने मान्छेले क्यारिड देखाएर they have carried a camera stand, तिनीहरूले क्यामेरा स्ट्यान्ड बोकेका छन् भयो। अब they haven't carried a camera stand, तिनीहरूले क्यामेरा स्ट्यान्ड बोकेका छैनन्। Have they carried a camera stand? बोकेका छन् त? What have they carried? के बोकेका छन् अरे भनेर बनाउन सकिन्छ। सिनहरू टोल्ड सबै त्यही हो, तर बोकेको खाएको भन्ने बित्तिकै have has had सम्झिनुपर्छ। V4 भनेको प्रोग्रेसिभ फर्म, भर्बमा आइएनजी लागेको फर्म। प्लेइङ खेलिरहेको, ड्रिङ्किङ पिइरहेको, रिडिङ पढिरहेको, राइटिङ लेखिरहेको, लुकिङ हेरिरहेको, कुकिङ पकाइरहेको, यिनीहरूमा बी भर्ब लाग्छ। बी भर्ब भनेको is, am, are, was, were अनि बिन पनि पर्यो। अब जहिले पनि काम भइरहेको छ भने आइएनजी लाग्छ। Is, am, are, was, were, have been, has been, had been, will have been लाग्छ। तर कुन लाग्छ भन्ने चाहिँ अब काम भइरहेको अहिले हो भने is, am, are लाग्छ, पहिला भइरहेको वाज वेयर लाग्छ, कन्टिन्युअसली पहिला भइरहेको छ भने ह्याड बिन, अहिले भइरहेकामा have been र ह्याज बिन, फ्युचरमा हो भने will have been लाग्छ। अब यहाँ हेर्नु है, he is playing football, खेलिरहेको छ। He isn't playing football, खेलिरहेको छैन। Is he playing football? खेलिरहेको छ त। What is he playing? के खेलिरहेको छ? V5 भनेको भर्बमा एसइएस लागेको अवस्था। गोज जान्छ, प्लेज खेल्छ, रिड्स पढ्छ, राइट्स लेख्छ, मेक्स बनाउँछ, कल्स फोन गर्छ। जब जान्छ, जान्छिन्, खान्छ, खान्छिन् देखिन्छ, त्यस बेला डज नै हुन्छ। एसइएस लाग्ने बित्तिकै डज आउन थाल्छ। अब ऊ कलेज जान्छ भन्दा गोज हुन्छ भने जाँदैन भन्ने बेलामा he is not भन्न थाल्नु हुँदैन, किनभने गोज भनेकै एसइएस लागेको हुन्छ, त्यसको सबै काम डजले मात्र गर्न सक्छ। त्यसकारण he doesn't go हुन्छ, ऊ जाँदैन भन्नु पर्यो भने। Okay, he writes a poem, लेख्छ। He doesn't write a poem, लेख्दैन। Does he write a poem? लेख्छ त। What does he write? के लेख्छ? यसरी बनाइन्छ। ओके, यी पाँचवटै फर्म हुन् र जसले भर्बको आवश्यक भर्बहरूको पाँचवटा फर्म जानेको छ र कुन फर्मसँग कुन चाहिँ हेल्पिङ भर्ब लाग्छ, जस्तो जान्छ भन्दाखेरि गोज हुन्छ भने त्यसको सबै काम डजले मात्र गर्न सक्छ, इज पनि ल्याउनु पर्दैन, केही ल्याउनु पर्दैन। अब राम गोज टु कलेज भन्दा जान्छ भयो, डजन्ट गो टु कलेज जाँदैन। Does Ram go to college? जान्छ त। Where does Ram go? Ram कहाँ जान्छ? यसरी डजको मात्र काम हुन्छ, V5 मा डजको मात्र काम हुन्छ भन्ने बुझ्नुपर्छ। ओके, यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यो जान्ने मान्छेले टेन्स पनि जान्नु पर्दैन, टेन्सको काम पनि सबै यसैले गरिदिन्छ। जसले भर्ब मेन भर्बको V1, V2, V3, V4, V5 जानेको छ। अनि V1सँग do, V2सँग did, V3सँग have has had, V4सँग is am are was were, V5सँग does. प्रश्न जान्दछ, त्यो जान्ने नै हुन्छ, त्यो मान्छे जान्ने नै बन्छ। Okay, that's the end of this video. I hope you found it useful and interesting. Please don't forget to share the video to your friends, like, comment, okay, and subscribe. Thanks for watching it. See you next time.